उहाँ हुनुहुन्छ सिरहाका परशुराम शाह, जो 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रपतिबाट सम्मानित हुनुभएको थियो। परशुराम शारीरिक रूपले अशक्त भए पनि शिक्षण कार्य र सूचनाको हक अभियानलाई सँगै अगाडि बढाइरहनु भएको छ। आजको कथामा उहाँको कथा।
नमस्ते, म परशुराम शाह, सूचना हकको अभियन्ता। यो म आफै अपाङ्गता भएको व्यक्ति। म जुन समाजमा बसेको छु, अपाङ्गता भएका व्यक्तिको पीडा कतिको छ भन्ने कुरा मलाई थाहा थियो, हैन। यो मान्छेले बोलाउँदा पनि के भन्छ अमर्यादित शब्दहरूको प्रयोग गर्ने, जुन समाजमा छ त्यही समाजमा अपहेलित हुने, परिवारबाट पनि अपहेलित हुने, एकातिरको यो समस्या। अनि म पेसाले शिक्षक पनि छु, शिक्षामा पनि त्यतिकै विकृति, अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू देखेँ। अब यो सार्वजनिक निकायहरूमा राज्यद्वारा उपलब्ध हुने सेवा सुविधा अवसरहरूमा सर्वसाधारण नागरिकहरूको पहुँच नहुने, अब यस्तो अवस्था किन आयो र यस्ता सवालहरूमा आम नागरिकको पहुँच कसरी हुन्छ, यसको सरल उपाय के हो भनेर मैले खोतल्दै जाँदाखेरि महत्त्वपूर्ण उपायको रूपमा मैले सूचनाको हक प्रयोग गर्नु यो उत्तम नै उत्तम हुन्छ भनेर मैले सूचनाको हक प्रयोग गर्न थालेँ। र जति बेला मैले सूचनाको हक प्रयोग गरेँ त्यति बेला कस्तो थियो भने सूचनाको हकको बारेमा नागरिकलाई थाहा नभएको, यतिसम्म कि सार्वजनिक निकायका पदाधिकारीहरूलाई पनि हैन, अब थाहा भनौँ कि नभनौँ, लोकसेवाबाट उहाँहरू पास गरेर आउनुहुन्छ, लोकसेवाको करिकुलममा सूचनाको हक सम्बन्धी व्यवस्था छ, उहाँहरू पढेर आउनुहुन्छ है, तर उहाँहरू अनभिज्ञ जस्तो हुने हैन। अब यो 64 सालमा सूचनाको हक सम्बन्धी कानुन बनाएको छ नेपालमा, लगभग यो 17 वर्ष जति भयो होला। तर अहिलेसम्ममा यो सूचनाको हक सम्बन्धी कानुनले भनेका कुराहरूमा हैन, जसरी यो सूचना अधिकारी तोक्ने, सूचना अधिकारी तोकिसकेपछि सूचना अधिकारीको फ्लेक्स बोर्ड राख्ने, नागरिकले सूचना नमागे पनि स्वतः प्रकाशन मार्फत नागरिकलाई जानकारी दिने, यी कानुनी व्यवस्थाहरूको प्रचलन भएको देखिनँ मैले है। अब यो सूचनाको कानुन प्रचलन गराउनुको लागि र नागरिकको अधिकार सुरक्षित गर्नुको लागि अन्यायमा परेका नागरिकहरू कसरी न्याय प्राप्ति गर्न सक्छ है भन्ने सोचेरै मैले अब यो नागरिकलाई जगाउनुपर्छ, जागृत गर्नुपर्छ, सूचनाको हकको बारेमा जानकारी दिनुपर्छ र सार्वजनिक निकायलाई घचघचाउनुपर्छ भन्ने हिसाबमा मैले यो अभियानमा लागेको हुँ। अब समस्या धेरै छन्, हेर्नुहोस्। अब हाम्रो देशमा भ्रष्टाचार कतिको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ र त्यसमा पनि मधेस प्रदेशमा यो विकराल अवस्था छ। मधेसमा के देख्यो भने कागज मिलान गर्ने अनि पैसा झिक्ने, नागरिक आफूले तिरेको कर केमा खर्च, कसरी खर्च गरो भनेर नसोध्ने, यो अवस्थाबाट मधेस गुज्रिरहेको अवस्था छ। यस्तो अवस्थामा अब यो अवस्था सिर्जना गर्नमा तपाईँको सबैजना जिम्मेवार छन्, नागरिक उत्तिकै जिम्मेवार छन्, किनभने नागरिकले आफ्नो जुन कर्तव्य छन् अथवा जुन अधिकार संवैधानिक अधिकार छन् हैन, त्यसको प्रयोग गर्ने त्यो गरेको छैन, त्यसबाट पछाडि छन्। अनि सार्वजनिक निकायले आफ्नो दायित्वका कुराहरू हैन, नागरिकप्रतिको उत्तरदायित्वका कुराहरू, जवाबदेही शासन प्रणाली कसरी स्थापना हुन्छ, नागरिक र सरकारको बिचमा एउटा सम्बन्ध कसरी बलियो हुन्छ भन्ने हिसाबको किताबमा प्रस्तुत नहुने, अनि राज्यले कानुन बनाइसकेपछि नागरिकलाई यो कानुनको बारेमा जानकारी गराउने, यी सारा कुराहरूबाट वञ्चित भएको अवस्थामा मैले सुरुवात गर्दाखेरि मलाई चुनौती त धेरै आयो हैन। तर यो ती चुनौतीहरूसँग मैले लड्दै खेल्दै सामना गर्दै म यहाँसम्म आइपुगेको छु।
अब यस्तो छ, अब यो शरीरको कुनै अङ्गमा खराबी हुँदैमा मान्छेले के भन्छ भने मान्छेको अहिले के सोचाइ छ हाम्रो समाजमा, यो कुनै कामको होइन, यो अपाङ्ग भइसक्यो भनेर एक किसिमको सोचाइ छ। तर मेरो बुझाइ के छ भने यथार्थमा यो शरीरको कुनै अङ्ग बिग्रिँदैमा, खराब हुँदैमा अथवा शरीरको कुनै अङ्ग काम नगर्दैमा मान्छे अपाङ्ग हुन्छ भने त्यो कुरामा म विश्वास गर्दिनँ। म कुन कुरामा विश्वास गर्छु भने सपाङ्ग भएका मान्छेहरू जसको जो हट्टाकट्टा छन्, सबै अङ्ग तन्दुरुस्त छन् होइन, र ती मान्छेहरूको अवस्था हेर्नुभयो भने होइन, अब यो के भन्छ त्यो सुतेर उठ्ने बित्तिकै रक्सी खाएर होइन आफ्नो काम के छ, कर्तव्य के छ, दायित्व के छ होइन, यो समाजप्रतिको देशप्रतिको दायित्व के छ नबुझेकाहरू है भन्दा त अपाङ्ग भएर पनि आफू आफ्नो लागि पनि बाँचेको छ, देशको लागि पनि बाँचेको छ, समाजको सेवा गरेको छ होइन, त्यसलाई कसरी अपाङ्ग भन्ने होइन? अपाङ्ग त ती मान्छे हुन् जसले आफ्नो लागि, आफ्नो घर परिवारको लागि, समाजको लागि र देशको लागि केही गरेको छैन। मैले त्यसरी बुझेको छु। त्यसकारण यो विषयमा यो म अपाङ्ग छु भनेर मलाई हिंसाबोध छैन, यो कुरा म हिंसाबोध गर्दिनँ। र मैले अपाङ्गता अधिकारको लागि पनि लामो समय काम गरेँ। मैले साथीहरूलाई के भने भने हामी तपाईँ जस्ता थुप्रै मान्छेहरू अपाङ्ग छन् यो विश्वमा, नेपालमै पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू छन्। तर अपाङ्ग शरीरको कुनै अङ्ग के भन्छ बिग्रिँदैमा, काम नगर्न गर्दैमा हामी के भन्छ बिना कामको भयौँ भन्ने मानसिकताबाट हामी नगुज्रौँ होइन। अहिले त तपाईँको हरेक हिसाबमा, हरेक एङ्गलमा राम्रा देखिएका सपाङ्गहरू, आफूलाई जसले सपाङ्ग बनेको छ, हामीभन्दा उनीहरू अपाङ्ग छन्, यतिसम्म अपाङ्ग छन् कि आज मैले के देखाएको छु भने अब यो साँझमा के खाने अथवा साँझमा यो रक्सी कसले खुवाइदिन्छ अथवा दिउँसोमा नास्ता कसले खुवाइदिन्छ भनेर कुनै नेताको पछि पछि हेर्ने होइन, के भन्छ त्यो सही कुरालाई यो सही हो, गलतलाई यो गलत हो भनेर भन्ने आँट नगर्नेको तुलनामा त हामी राम्रो छौँ नि होइन। आफ्नो लागि पनि बस के भन्छ काम गरेका छौँ, घर परिवारको लागि बाँचेका छौँ, समाजको लागि देशको लागि केही न केही योगदान गरेका छौँ भनेपछि हामी कसरी अपाङ्ग भयौँ? अब जसरी म आफै शारीरिक रूपमा अशक्त छु, मलाई हेर्नलाई पनि गाह्रो छ, तपाईँले देख्नुभयो होला, पेसाले शिक्षक छु, तर शिक्षक भएर यो शिक्षण मात्रै गरेर हुँदैन। अपाङ्ग छु होइन, आफूलाई ए अपेलित छु, म अपाङ्ग छु होइन, म किन गर्ने भनेर त्यसरी नसोचेर यो समाजको लागि, देशको लागि मैले आफै पनि यो शिक्षण पेसामा इमान्दारीपूर्वक काम गरेर यो बाँचेको समयलाई यो सूचनाको हकबारे नागरिकलाई जगाउने अभियानमा लागेको छु, समाजको सेवा गरेको छु, देशको लागि काम गरेको छु। यसरी नै हरेक नागरिक गर्यो भने तपाईँको हाम्रो देशको कल्याण हुन्छ। आज मैले आफ्नो कथा, मैले भोगेका व्यथाहरू राखेको छु। तपाईँहरू हेरेर कमेन्ट चाहिँ गरिदिनु होला भन्दै म विश्राम लिन्छु। हस् त, धन्यवाद, नमस्ते।